धेरै मिठो पकाउनु हुने साथीहरू, नुन चर्को हालिदिनुपर्छ। बुढीहरू भात बनाउनु आउँदैन यार।
ला यति त हामी आएको देखेर त्यो चाहिँ सेतोसँग कुदिरहेको थिएँ।
के पनि ल्याउनुपर्छ, अरू पनि ल्याउनुपर्छ, के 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 के
स्याउ ल्याउनुपर्छ, स्याउ ल्याएन बिहान गरौँ हुन्छ भनेर।
है। आज दिन त कस्तो छ्याम्म भएछ फेरि यार। रमाइलो रमाइलो देखिन्छ आज यो। किन
गर्मी गर्मी हुन्छ नि बाहिरतिर।
सदा त तुवाल तुवाल लागेर कस्तो झ्याउ हुन्थ्यो नि त, अँध्यारो हुन्थ्यो। आज त उज्यालो छ यार। यहाँ चाहिँ कोल्ड स्टोर छ। किचनमा धेरै मिठो पकाउनु हुने साथीहरू, नुन चर्को हालिदिनुपर्छ। बुढीहरू भात बनाउनु आउँदैन यार, मिठो मिठो पकाएर खान्छ, भात बनाउनु आउँदैन। बुढीले बोलाउँदैछ बार बार क्या, नुन टिका हालिदिनु जानी जानी। ए सुनि क्या दिमागमा त आउँदैन यार भात बनाउनु।
भात तरकारी बनाउने केही नुन पकाउनु आउँदैन भने भइहाल्यो नि, के
आए पनि नआए जस्तो गर्नुपर्छ साथीहरू, बुढीले ठग्छ न। ल साथीहरू, आज चाहिँ हाम्रो बुढाबुढीको खाना चाहिँ यस्तो बनाउने योजना गरेको छु है त। यो माछा ल्याएको छु, यसको सुप खाएको अस्ति मजा भएको थियो क्या। अब अरू चिकन सेकेन भन्दा पनि एकदम मजा हुन्छ। सुँगुर पनि कति खानु वाक्कै हुँदैछ है। यो भयो भने चाहिँ आज खाने। बुढी आऊ है ल, यता के के गर है, म यहाँ मासु धुन्छु ल। माछा ल यति भयो त। समय आएपछि यसको पनि यस्तो हुँदो रहेछ यार। सप्राएको हो कि बिग्रेको हो यो? त्यो तेल हाल्यो
पहिला सुप बनाउनुपर्छ अनि के त्यतिकै के
त्यही त आउँदैन फेरि। अहिले मैले बिगाएर भन्छ तिमीले, अनि खाँदैन नुन चर्को भएर
नुन बनाउनु हुन्न नि त, बनाउनु त अनि त्यसो भन्छ भनेर त्यसो गरेर जस्तो गर्छौ।
हुन्छ अनि अनि बिग्रिन्छ भरे, खाँदैन भरे।
भात बसाउनु पर्छ
पर्दैन तिमी बनाउनु, म बसाउँछु। यो खानुहुन्थ्यो तर यो फेरि माछामा त हड्डी है,
होइन, त्यसमा त हुँदैन, त्यसमा त चामल खानुपर्छ।
त्यस्तो झ्याउ छ।
गोली भएर लाउनु नमिल्ने दुवै बराबरलाई युरिक एसिड छ, अलिअलि दुख्छ भन्ने डर लाग्छ। अस्ति धेरै खाएँ, औषधि खानु त परेको छैन, अलिक कन्ट्रोल गरेको।
औषधि खानु चाहिँ परेको छैन होइन?
त्यही भएर ए भात रुट्ने भए भयो। त्यसै त यहाँ मिठो खायो भने मोटो भएर अस्ति त धेरै अचार र विचार भएर अलिक दुख्यो नि,
ल
नभए त पर्दैन थियो प्रभु, के गर्नु खै। चिल्लो हुन्छ के हेर्नु न, यत्रो माछा ल्याएको है।
95मा यत्रो धनियाँ पाउँछ र अहिले यार, 95 रुपियाँमा। काठमाडौँमा चाहिँ धनियाँ सस्तो छ है अहिले चाहिँ। ल सुनमाले एकजनाले यत्रो खोर्सानी लिएर खान्छ तरकारी जस्तो। ल हेर्ने लोदरै हो क्या, यत्रो खोर्सानी लिएर खान्छ एकजनाले। म खाँदैन होइन, अचम्म लाग्छ यार यस्तो खाँदाखेरि त।
खानु परिहाल्छ खोर्सानी जाबो त
यस्तो हुन्छ झ्याम्मै यति हालिदिउँ ल, अझै बढी हालिदिउँ ल, यति हाल्छ यति।
हुन्छ हुन्छ
यस्तो फ्रिजमा राख्नुपर्छ क्या यो,
त्यसमै बाँध्नु के गर्नु त्यसमा
हावा छिर्नु हुँदैन होइन यार। हावा छिर्यो भने चाहिँ कुँदैन, कुन्छ क्या। हावा छिर्ने त पानी छिर्नु हुन्न क्या, कुँदैन। साग पनि कस्तो महँगो छ नि फेरि नि,
साग महँगो छ नि,
सागको त्यो सिजन थियो नि अहिले
अब बर्खामा साग यस्तै हो,
है। साग त अघि त 100 रुपियाँको साग त यति आधेको रह्यो यार।
गयो सिजन।
यो धनियाँ भन्दा छोरा म त छक्क परेँ।
ए पानी लगाइदिउँ है।
अँ त्यहाँनिर एउटा खोर्सानी हाल्नुपर्छ क्या हो। यो कति प्लेट हो?
अँ तपाईँ खान सक्छ भने लगाउनु।
सिँगा काटेर हाल्यौँ है। यसलाई के गर्नु भने चिरेर मात्रै हाल्यौँ है यसरी।
यो त अहिले भरे हाल्ने हो नि, अहिले हाल्ने हो नि लास्टमा।
खोर्सानी पनि पुरै भयो। भात पनि गिलो भएन भने चाहिँ कहिले काहीँ काम पो हुन्छ।
के हो केरा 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 गर्छ के हो?
खोइ
त्यो बोल्दै थियो त्यो होस पुऱ्याएन भने केरा केरा गर्छ त्यो त्यतातिर के हो?
हजुर के रहेछ
अन्त ल यस्तै खाने अब के गर्नु। यो झन् कस्तो हुन्छ,
त? त्यो माछा त रोस्ट गरेर खाँदा चाहिँ मलाई त
रोस्ट गर्दा झन् चिल्लो सुन मासु नै
चिल्लो पनि हो, खेटा खेटा फुट्छ मात्रै। यो भन्दा बरु है
हो नि। ल
यही तातो पानी हालिदिने
तात पनि त तात पनि नहाले त के गर्नु?
छिटो हुन्छ। ग्यास पनि आधा आधा सिलिन्डर पो आउँछ अहिले त काठमाडौँमा त, त्यो भएर बरु
पानी कति कप हो भात
कपसँग सम्बन्धै भएन नि, पानी कति चाहिन्छ भन्ने कुरा त।
थर्मस ल्याएर हुन्थ्यो नि।
के हो काँक्रा छैन त बुढी?
स्याउ काट्नु, स्याउ काटेपछि पुग्छ। के हुन्छ काँक्रा चिसो नखाउँ भनेर क्या अहिले नभए त उहिले हुन्थ्यो।
काँक्रा ल्याउनु बिर्सिन्छ यार, काँक्रा र ए मुला
मुला पनि चिसै हुन्छ, अब त्यही स्याउ चाहिँ खाने।
गाजर चाहिँ त्यहाँबाट ल्याउनु, गाजर पनि तर के मजा आउँदैन।
गाजर चाहिँ सिधा रहेछ, म थाहा पाइनँ।
स्याउ चाहिँ खाने
स्याउ त खानुपर्छ, स्याउ चाहिँ खानुपर्छ। ल मिठो भयो ल।
चाख्नुपर्छ। अस्ति मैले पनि नबुझ्दा होला फेरि हो।
पाइसक्यो। नुन चर्को लगाए पनि के गर्नु, चिसो दिँदैन थियो, राम्रो दिन्छ भित्र त्यहाँ।
फेरि घटाउँछ है आफै फेरि।
हामीले घटाइदियो भन्नै पर्दैन।
तर मार्केट
स्याउ काटिसक्यो।
चाहिँ राम्रो के त हाम्रो मार्केट चाहिँ टक्क त्यहाँ त अहिले यसो होलसेल जस्तो होइन।
राम्रो छ।
ल म यो फोटो लगाइराखौँ।
कति लगाइराख्नु?
ल
ल यति लगाइदिएको, यति त खानु पऱ्यो।
ठिक लाग्यो मलाई खाना, त्यत्रो खान्छ र नुन चाहिएको साथै नि।
चाहिसक्यो।
ल साथीहरू, आज चाहिँ अघि हामीले यो माछा बनायो कि मजाले गनगन गन गरेर बुढाबुढी, अनि यो खान्छ ल। अब कस्तो छ, यो बुढी पनि तयारी छ।
बुढी चाहिँ अहिले फेरि छुट्टी सुन्तली मुखमा आउँछ कि, त्यही भएर कस्तो चाहिँ टेस्ट गरौँ ल आज। यो राम्रो होला। अस्ति चिकन पकाएको लोकल होइन, नुन तितो भसक्कै भएछ क्या त्यहाँबाट त रिसाएर त्यहाँबाट आज त आफै बनाएको यो। हेरौँ ल कस्तो हुन्छ है त खै आज। यस मिठो छ होला, मिठो बनाउँछ क्या यस्तो चाहिँ। ल खान्छु ल। यो खोर्सानी चाहिँ